यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विसुङ्के। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। छिमेकी देशसँग भरपर्दो मित्रता विकास गर्न चाहेको प्रधानमन्त्री ओलीको भनाई, जल र रेलमार्गबारे भारत भ्रमणमा कुराकानी गर्ने जानकारी।
अरूको टाउकोमा दोष थोपार्न सरकारले श्वेतपत्र जारी गरेको कंग्रेसको आरोप। श्वेतपत्र पार्टी विशेषलाई नभई कालखण्डको समीक्षा भएको अर्थमन्त्रीको स्पष्टोक्ति।
इन्टरनेट र सामाजिक सञ्जालको दुरुपयोगले अपराधका घटना बढे, बलात्कारको घटनामा अधिकांश विवाहित पुरुष हुने गरेको तथ्याङ्क।
धनगढीमा जारी डीपीएल क्रिकेटमा चौराहाको दोस्रो जित, महेन्द्रनगर 8 विकेटले पराजित।
र दक्षिण कोरियाली पूर्व राष्ट्रपति विरुद्धको भ्रष्टाचार सम्बन्धी मुद्दाको फैसला शुक्रबार हुने, फैसलाको अदालतबाटै प्रत्यक्ष प्रसारण गरिने।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। भारत भ्रमणबारे प्रधानमन्त्री केपी ओलीले संसदलाई जानकारी गराउनु भएको छ। सङ्घीय संसदमा प्रधानमन्त्री ओलीले आफ्नो भारत भ्रमणले छिमेकी मुलुकसँगको सम्बन्ध सन्तुलित, सुदृढ र विश्वसनीय बनाउन केन्द्रित हुने बताउनुभयो।
चैत 23 गतेदेखि हुने 3 दिने भारत भ्रमणबारे प्रधानमन्त्री केपी ओलीले संघीय संसदलाई जानकारी गराउनु भएको छ। संघीय संसदको दुवै सदनलाई छुट्टा छुट्टै सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफ्नो भारत भ्रमण कति सम्झौता भए भन्नेमा भन्दा कति महत्त्वपूर्ण भयो भन्नेमा केन्द्रित हुने बताउनुभयो। छिमेकी भारत र चीनसँग सन्तुलित, भरपर्दो, मैत्रीपूर्ण, समानता, पारस्परिक लाभ र विश्वासयुक्त सम्बन्धका आधारमा तय हुने सरकारको नीति रहेको प्रधानमन्त्री ओलीले बताउनुभयो। नेपालको विदेश नीति वा छिमेक नीति भनेकै मित्रता रहेकोमा प्रधानमन्त्री ओलीले जोड दिनुभयो। नेपाल र भारतबीच सदियौंदेखि बहुआयामिक सम्बन्ध रहेको स्मरण गर्दै प्रधानमन्त्री ओलीले कहिले कसैले बिगार्न चाहे पनि त्यो सहज नभएको दावी गर्नुभयो।
नेपाल र भारतका बीचमा सदियौं अझ त्योभन्दा धेरै पुरानो र बहुआयामिक सम्बन्ध छ र त्यो सम्बन्ध मैत्रीपूर्ण छ। कहिले कहिले कसै कसैले त्यस सम्बन्धलाई बिगार्न खोज्यो भने पनि त्यो बिगार्न सजिलो छैन, फेरि त्यो सप्रिने ठाउँमा आइपुग्छ।
प्रधानमन्त्री ओलीले देशको शिर झुक्ने कुनै काम नहुने र जनताको शिर सधैँ उठाउने काम गर्ने आश्वासन दिनुभयो। पुराना सम्झौताको प्रभावकारिता, कार्यान्वयन र सम्बन्ध सुधार पनि भ्रमणको अर्को एजेन्डा भएको प्रधानमन्त्री ओलीको भनाइ छ। कृषिको आधुनिकीकरण, व्यवसायीकरण र अर्ग्यानिक तर्फको उत्पादन, जलवायु ऊर्जा, पञ्चेश्वर बहुउद्देश्यीय परियोजना, एकीकृत चेकपोस्ट, सीमा क्षेत्रको पूर्वाधार निर्माण, हुलाकी राजमार्ग लगायत विषयबारे पनि भ्रमणमा छलफल हुने बताउनुभयो। भ्रमणमा नेपालका विषयमा मात्र नभई भारतले उठाएका जायज विषयमा पनि कुरा हुने बारे प्रधानमन्त्री ओलीले प्रश्न पार्नुभयो। प्रधानमन्त्री ओलीले सार्क र बिमस्टेक बैठक, आतंकवाद, मानव तस्करी तथा अन्तर्देशीय सीमापार अपराध लगायत केही साझा विषयमा पनि छलफल हुने बताउनुभयो।
भारतसँग कुरा गर्दा हामीले हाम्रा मात्रै होइन, भारतका पनि जायज चासो चिन्ता सरोकारहरूपट्टि ध्यान दिन्छौँ। कतिपय साझा प्रश्नहरू छन्, आतङ्कवाद नियन्त्रणका कुरा, मानव तस्करी विरुद्धका कुरा, क्रस बोर्डर अपराधका कुरा, विभिन्न ढङ्गले वारी वा पारीलाई आश्रय लिएर अनुचित खालका गतिविधि र क्रियाकलाप गर्ने कुरा।
बैठकको विशेष समयमा केही सांसदले श्वेतपत्रमाथि उठेको प्रश्नमा प्रधानमन्त्री ओलीले श्वेतपत्र निराशापत्र नभई यथार्थपत्र भएको दावी गर्नुभयो। क्यामेरामा अमृत भट्टका साथ पुष्पा केसी, काठमाडौँ।
आज बसेको मन्त्रीपरिषद बैठकले प्रधानमन्त्री केपी ओलीको चैत 23 देखि 25 गतेसम्म हुने औपचारिक भारत भ्रमणको निर्णय स्वीकृत गरेको छ। प्रधानमन्त्री ओलीसँगै 3 जना मन्त्रीहरू भारत भ्रमणमा जाने टुङ्गो लगाएको सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि राज्यमन्त्री गोकुल प्रसाद बास्कोटाले जानकारी दिनुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यूको मित्र राष्ट्र भारतको राजकीय भ्रमण 23-25 को चाहिँ टुङ्गो भएको छ। 3 जना मन्त्रीहरूको सम्म टुङ्गो लागेको छ, अरू त्यतैबाट हुन्छ। त्यसपछि यो भुक्तानी प्रणाली व्यवस्थित गर्न चाहिँ यो भुक्तानी ऐन को आवश्यकता परेको हुनाले यो भुक्तानी तथा फर्स्यौट विधेयकको सैद्धान्तिक अवधारणालाई अर्थ मन्त्रालयको प्रस्तावलाई स्वीकृत गरिएको छ।
बैठकले राष्ट्रिय चिकित्सा ऐन संशोधन विधेयक पनि स्वीकृत गरेको छ। बैठकले राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 2074 र बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मिलमिलाप आयोग पहिलो संशोधन अध्यादेश 2074लाई संसदमा टेबल गर्ने समेत निर्णय गरेको छ। राज्यमन्त्री बास्कोटाका अनुसार बैठकले भुक्तानी ऐन तथा फर्स्यौट विधेयकलाई पनि स्वीकृत गरेको छ। आगामी चैत 28 गतेदेखि म्याद सकिन लागेको जिल्ला शिक्षा कार्यालयको म्याद जिल्ला शिक्षा समन्वय समिति नबनेसम्मका लागि असार मसान्तसम्म लागू हुने गरी थप गरिएको छ। असार मसान्तसम्म हालको जिल्ला शिक्षा कार्यालय कायम रहने मन्त्री परिषदको बैठकले निर्णय गरेको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले चैत 16 गते संसदमा प्रस्तुत गर्नुभएको श्वेतपत्रमाथि केही सांसदले टिप्पणी गरेका छन्। आज बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्ने अधिकांश सांसदले अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको श्वेतपत्र वास्तविक अर्थतन्त्रमा केन्द्रित नभएको टिप्पणी गरेका छन्।
मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद डाक्टर वीरेन्द्र रिजालले सरकारले हालै जारी गरेको श्वेतपत्र अतिरञ्जित भएको बताउनु भएको छ। रिजालले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले हालै संसदमा पेश गरेको श्वेतपत्र विश्वसनीयतामा आधारित नभएको दावी गर्नुभयो। रिजालले विकास र समृद्धिको यात्रामा अगाडि बढ्ने बाटोका लागि श्वेतपत्र कमजोर रहेको उल्लेख गर्नुभयो। मैले मात्र गर्न सक्छु भन्ने राजनीतिक पार्टीका व्यक्तित्वमा देखिएको घमण्डबाट जोगिन समेत अर्थमन्त्री खतिवड़ालाई नेता रिजालले सुझाव दिनुभयो। डाक्टर रिजालको टिप्पणी थियो, बच्चाको शरीरमा मैल छ भन्दैमा फोहोरको डिब्बासँगै बच्चा फाल्ने प्रयत्न श्वेतपत्रमा देखियो।
अहिले जुन राजनीतिक उहापोहमा अर्कालाई दोष लगाएर एउटा मैले मात्रै गर्न सक्छु भन्ने एउटा घमण्ड जुन हरेक दिन राजनीतिमा प्रदर्शित भएको छ, त्यही लाइनमा तपाईँ पनि एउटा थप व्यक्तिका रूपमा उभिनु भएको छ। श्वेतपत्रले त्यसै भन्छ।
राष्ट्रिय जनता पार्टीका सांसद अनिल झाले पनि श्वेतपत्रमा समस्या मात्र देखाएर तर्साउने कुरा गर्ने अर्थमन्त्रीले समस्या समाधानको उपाय दिन नसकेको बताउनुभयो। विगतमा अर्थमन्त्री एमाले र माओवादी केन्द्रले पनि चलाएकाले अहिले अरूलाई दोष दिएर उम्कने प्रयासमा अर्थमन्त्री देखिएको झाको भनाइ छ। विगतमा कुन कुन अर्थमन्त्रीको पालामा गैर बजेटरी खर्च भएको छ, संसदीय समिति गठन गरेर छानबिन गर्न माग पनि केही सांसदले गरेका छन्।
एउटा यसको लागि समिति, संसदीय समिति गठन गरियो। कुन कुन समयमा गैर बजेटरी खर्चहरू कति बढी भए, कस कसले, कुन कुन अर्थमन्त्रीज्यूले वा कुन कुन मन्त्रीज्यूले त्यस्तो खर्चहरूलाई बढी प्रोत्साहित गर्नुभयो।
यसको दोषी 2-4 महिना र 2-4 वर्षले पिएचडी पुगेको नहोला भन्ने सबैको ठहर हो। तर कुन कुन सरकारले के के नीति कार्यक्रमहरू अगाडि ल्याउँदा देशको यो अर्थतन्त्र कमजोर हुँदै गयो, त्यसबारे एउटा संसदीय छानबिन समिति गठन गरेर निष्कर्ष निकाल्नु आवश्यक छ।
माओवादी केन्द्रका सांसद पम्फा भूषालले पनि श्वेतपत्रमा सकारात्मक कुरा नभएको उल्लेख गर्दै विकल्पको कुरा दिन अर्थमन्त्री चुकेको बताउनुभयो। संसदमा विशेष समय लिएर बोल्ने सांसदहरूले श्वेतपत्रसँगै भूकम्प पीडितको पीडामाथि मजाक गर्न नभई तत्काल समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराए। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।
वाम एकताको लागि नेकपा एमाले र माओवादी केन्द्रद्वारा गठित पार्टी एकता संयोजन समितिलाई दुईवटा कार्यदलले प्रतिवेदन बुझाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा राजनीतिक प्रतिवेदन मस्यौदा कार्यदल र विधान मस्यौदा कार्यदलका तर्फबाट पार्टी एकता संयोजन समितिका अध्यक्षहरू प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई हस्तान्तरण गरिएको हो।
आज पार्टी एकता संयोजन समितिमा दुई अध्यक्ष कमरेडहरू, पार्टी एकता संयोजन समितिका दुई संयोजकहरू समक्ष प्रतिवेदन प्रस्तुत गरेको छ। पार्टी एकता संयोजन समितिले कार्यदललाई धन्यवाद दिँदै आजैका मितिदेखि कार्यदल, दुवै कार्यदल विघटन भएका छन् र दुवै कार्यदलले पार्टी एकीकरणको घोषणा पार्टी स्थापना दिवस अप्रिल 22 वैशाख 9 गते गर्नु उपयुक्त हुन्छ भनेर सुझाव प्रतिवेदनमा प्रस्तुत गरेको छ।
दुवै कार्यदलले औपचारिक ढङ्गले आफ्नो काम सम्पन्न गरिसकेपछि पार्टी एकता संयोजन समितिको बैठकमा त्यो प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। उहाँहरूले आधारभूत रूपमा सबै कुराहरू मिलाउनु भएको छ। केही केही कुराहरू जो अलिकति पार्टी एकता संयोजन समितिमै छलफल होस्, त्यसले नै टुङ्ग्याओस् भनेर पनि राख्नु भएको छ। त्यो छलफल गरेर टुङ्गिन्छ र त्यसमा खास गरी पर्सि बस्ने पार्टी एकता संयोजन समितिको बैठकमा औपचारिक ढङ्गले त्यसलाई हामी अन्तिम।
एमाले नेता माधव कुमार नेपाल नेतृत्वको राजनीतिक प्रतिवेदन कार्यदल र रामबहादुर थापा नेतृत्वको विधान तथा सांगठनिक कार्यदलले सहमतिका विषयलाई समावेश गर्दै प्रतिवेदन तयार पारेका थिए। केन्द्रदेखि प्रारम्भिक कमिटिसम्म 8 तहको संरचनाको प्रस्ताव गरेको कार्यदलले अधिकांश विषयमा सहमति जुटाएको छ, तर एकीकृत पार्टीको केन्द्रीय तहमा दुवै पार्टीबाट समावेश हुने हिस्साबारे शीर्ष नेतृत्वबीच विवाद छ। प्रतिवेदनमा मिल्न बाँकी रहेका विषयहरूमा सहमतिको प्रयास गरिने भएको छ। प्रदेश 1 को सरकारले चालु आर्थिक वर्षको लागि चैत 29 गते बजेट ल्याउने भएको छ। यसअघि प्रदेश सरकारले चैत 15मा बजेट ल्याउने निर्णय गरेको भए पनि तयारी पूरा नभएको तथा आर्थिक कार्यविधि पारित हुन ढिलाइ भएको कारण बजेट केही दिन ढिलो हुने भएको हो। आर्थिक कार्यविधि विधेयक पारित भएसँगै बजेट सहित मन्त्रालय प्रदेश सरकारका अन्य काम अगाडि बढाउने बाटो खुलेको छ।
यही चाहिँ चैत्र 29 गते हामी चालु आर्थिक वर्षको बजेट पेश गर्छौँ। त्यसको निम्ति मन्त्रालय तयारीमा जुटिराखेको छ। हामी विज्ञहरूलाई पनि ल्याएर छलफल गरिराखेका छौँ र अहिले यो चाहिँ धेरै ठुलो चाहिँ अङ्कको बजेट नहुने भएको हिसाबले र अलि बढी चालु खर्चकै चालु र चाहिँ साधनतर्फकै खर्च हुनाले अहिले हामी मन्त्रालय स्तरमा चाहिँ अहिले हामी छलफल गरिरहेका छौँ।
चालु खर्चमै केन्द्रित रहेर आउने बजेटमा 14वटै जिल्लाका सबै निर्वाचन क्षेत्रमा प्रदेश सरकारको उपस्थितिको अनुभूति गर्ने गरी विकासको योजना पनि समेटिने आर्थिक मामिला मन्त्री आङबोले जानकारी दिनुभयो। मन्त्री आङबोले बजेटमा 50% पुँजीगत कार्यक्रम समावेश गर्ने पहल भइरहेको समेत बताउनुभयो। आर्थिक मामिला मन्त्रालयले सबै विषयगत मन्त्रालयसँग बजेटमा समेटिनुपर्ने कार्यक्रमको विवरण माग गरेको जनाएको छ। भ्रिकुटी मण्डपमा विगत 20 दिनदेखि जारी जुत्ता एक्सपोमा नक्कली बिल काटेर कर छली गरिएको पाइएको छ।
भ्रिकुटी मण्डपमा गत चैत 1 गतेदेखि आरम्भ भएको जुत्ता एक्सपोमा दर्जनौं उद्योगहरूले बिक्री स्टल राखेका छन्। एक्सपोमा दैनिक हजारौं ग्राहकको भिड देखिन्छ, तर एक्सपोमा 4 करोडभन्दा अधिक राजस्व छली भएको छ। प्रत्येक स्टलले दैनिक 5 लाखको जुत्ता बिक्री गर्छन्, तर जारी गर्दैनन् बिजक। राजधानीका सचेत नागरिकहरूलाई बिजकको नाममा नक्कली बिल थमाइन्छ, तर नियमनकारी निकाय भने मौनता साधेर बसेका छन्। जुत्ता एक्सपोको बारे कर कार्यालय अनभिज्ञ छ।
हामी त्यहाँ कुन कुन करदाताहरूले त्यो एक्सपोमा आफ्नो सामानहरू बेच्नु भएको छ, उहाँहरूको लिगल ग्राउन्ड चाहिँ के हो र उहाँहरूले किन बिजक जारी गर्नुभएको छैन, यी सबै कुराहरू अब हामी अनुसन्धानको दायरामा ल्याउँछौँ। यो इन्फर्मेसन अथवा यो सूचना भनेको हाम्रो अनुसन्धानको निमित्त महत्त्वपूर्ण स्रोत हो।
अस्थायी बिजक नम्बर नलिई स्थल सञ्चालन गर्न नपाइने कानुनी व्यवस्था छ। भ्रिकुटी मण्डपमा पनि स्थल सञ्चालन गर्ने अनुमति दिँदा बिजक नम्बर अनिवार्य प्रस्तुत गर्नुपर्छ, तर जुत्ता कम्पनीहरूले अनुमति नै नलिई 25 दिने एक्सपोको सञ्चालन गरेका छन्।
कानुनको दायरामा उनीहरू आउनुपर्छ। त्यो हेर्ने निकाय छ, त्यो निकायले पक्कै पनि त्यो एक्सनमा जान्छ होला। तर हामी चाहिँ ठ्याक्कै त्यो हेर्ने निकाय होइनौँ। तर उसले सपोर्टिङ डकुमेन्टमा त्यो ल्याउनु पर्ने प्रावधान हामी रहेन रहेछ भने हामी थप्नेपट्टि कोसिस गर्छु मैले मेरो अवधिमा।
हुन त यो गम्भीर आर्थिक अपराध हो, तर सरकारी अधिकारीहरू भन्छन् हामीलाई कानुनबारे ज्ञात नै भएन, तर कानुनले भन्छ कानुनको अनभिज्ञता क्षम्य हुँदैन। यस सम्बन्धी विस्तृत रिपोर्ट केही दिनमै प्रत्येक साँझ 7:30 प्रसारण हुने कार्यक्रम बाइलाइनमा प्रसारण गरिनेछ।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। भूकम्प पीडितलाई वितरण गरिने दोस्रो किस्ता अनुदानको म्याद 2075 असार मसान्तसम्मका लागि थपिएको छ। यसअघि चैत मसान्तसम्ममा वितरण गर्ने भनिएको अनुदान रकम सबै लाभग्राहीले नपाउने स्थिति आएको भन्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको आज बसेको बैठकले असार मसान्तसम्म म्याद थप गर्ने निर्णय गरेको हो। असार मसान्तसम्म सम्पूर्ण भूकम्प पीडितलाई अनुदान रकम उपलब्ध गराउन निर्देशन दिँदै समितिका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी ओलीले त्यसका लागि आवश्यक पर्ने सम्पूर्ण सहयोग गर्न सरकार तयार रहेको बताउनुभयो। हालसम्म भूकम्प पीडितका 14,000 आवास निर्माण भइसकेको र 3,90,000 आवासहरू निर्माणाधीन अवस्थामा रहेको प्राधिकरणले जनाएको छ। अहिलेकै गतिमा निर्माण प्रक्रिया जारी रहे आगामी असारसम्म 4,50,000 घरको निर्माण सम्पन्न गर्ने प्राधिकरणको लक्ष्य पूरा हुने प्राधिकरणले जनाएको छ।
निजी आवास निर्माणलाई नै हामीले पहिलो प्राथमिकता राखेका छौँ। त्यसपछि स्वास्थ्य चौकी, त्यसपछि शिक्षा अनि पुरातत्व र अन्य पूर्वाधारहरूलाई प्राथमिकरण गऱ्यौँ। भूकम्पबाट जुन पीडित दाजुभाइ दिदीबहिनीहरूले चैत्र मसान्तसम्म दोस्रो किस्ता लिइसक्नुपर्ने हाम्रो पूर्व निर्णय थियो 11औं बैठकको। अहिले हाललाई अब कतिपय घरहरू अझै पनि दोस्रो किस्ता लिने अवस्थामा नपुगेको सन्दर्भमा 2075 साल आषाढ मसान्तसम्मको लागि दोस्रो किस्ताको म्याद पनि थप भयो।
बैठकले कार्यविधिलाई संशोधन गरेर अनुदान वितरण प्रक्रियालाई सहज बनाउने निर्णय समेत गरेको छ। अपराधको परिभाषा अनुसार जघन्यमा पर्ने बलात्कारको घटनामा संलग्न पीडकहरू अधिकांश विवाहित पुरुष हुने गरेको पाइएको छ। विवाहित पुरुषहरूले अविवाहित महिलालाई बलात्कार गर्ने गरेको काठमाडौँ प्रहरीको पछिल्लो 3 वर्षको तथ्याङ्कले देखाएको छ।
नेपालभरको तथ्याङ्क हेर्दा 16 वर्षभन्दा कम उमेरका किशोरीहरू सबैभन्दा धेरै पीडित भएका छन्। 10 वर्ष मुनिदेखि 50 वर्ष माथि उमेरका महिला समेत पीडित छन्। सबैभन्दा बढी पीडितको उमेर 17 वर्षदेखि 35 वर्षसम्म रहेको छ। यस्तै बलात्कारमा संलग्न पुरुषहरू 20देखि 30 वर्ष उमेर समूहका सबैभन्दा धेरै रहेको पाइएको छ। तर बलात्कार घटनामा संलग्न पीडकहरूको उमेर भने 15 वर्षदेखि 50 वर्षसम्म भेटिएको छ। 2071-72मा 28,070 रहेको मुद्दा संख्या 2072-73मा 28,663 पुगेको थियो। यो संख्या बढेर 2073-74मा 31,462 पुगेको छ। इन्टरनेट र सामाजिक सञ्जालको दुरुपयोग, खुल्ला सिमानाका, बेरोजगारी जस्ता कारणले अपराध बढेको पाइएको छ। रोजगार नभएकाले पनि मानिसहरू अपराध कर्ममा लाग्ने गरेको प्रहरी अनुसन्धानले देखाएको छ।
कतिपयले रोजगारीको समस्याले गर्दाखेरि मान्छेलाई सपना देखाएर ललाइ फकाइ गरेर रोजगारीको सपनामा ल्याएर रेप गरेको घटनाहरू पनि सुनाउनु भयो। त अहिले हेर्दाखेरि तपाईँको खास गरेर यो सामाजिक सञ्जाल पनि यसको लागि ठुलो जवाफदेही देखियो, उत्तरदायी देखियो त्यो सामाजिक सञ्जालका प्रयोगकर्ताहरू पनि।
मान्छे सचेत भएपछि घटना लुकाउनु हुँदैन, उजुरी गर्नुपर्छ भन्ने धारणाको विकास भएका कारणले अपराधको ग्राफ बढेको हो। उच्च जीवनशैलीको चाहना र कानुन कार्यान्वयनमा देखिने फितलोपना पनि अपराध बढ्नुको कारण हो।
अहिलेको जीवनशैली, अहिलेको खुल्ला मार्केट, अहिलेको चाहिँ हाम्रो गार्जेनको रेखदेख नियन्त्रणको कमी, यो सबै चिजहरू यसमा जोडिएका छन्। तपाईँको सामान्य बेरोजगारीका घटनादेखि लिएर सबै चिजहरूले यसलाई घेरेको छ, सबै चिजहरू जोडिएको छ। पीडकले उन्मुक्ति पाइरहेको, पीडकले सहुलियत पाइरहेको कारणले गर्दा जहिले पनि पीडक उत्साहित रहिरहने।
बलात्कारको घटनामा संलग्न पीडकहरू अधिकांश विवाहित पुरुष हुने गरेको पाइएको छ। विवाहित पुरुषहरूले अविवाहित महिलालाई बलात्कार गर्ने गरेको काठमाडौँ प्रहरीको पछिल्लो 3 वर्षको तथ्याङ्कले देखाएको छ। क्यामेरामा अमृत भट्टका साथ राधिका जोशी, काठमाडौँ।
वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठकी पत्नी यशोदा सुवेदीको मंगलबार दिउँसो 12 बजे पशुपतिको आर्यघाटमा हिन्दू परम्परा अनुसार अन्त्येष्टि गरिएको छ। यशोदालाई छोरा यमन श्रेष्ठले दागबत्ती दिएका थिए। लामो समयदेखि क्यान्सर पीडित यशोदाको सोमबार राति 10:45 ललितपुरको हरिसिद्धिमा अवस्थित क्यान्सर अस्पतालमा निधन भएको थियो। यशोदाको पार्थिव शरीरलाई मंगलबार बिहान 9 बजेदेखि पशुपति आर्यघाटमा श्रद्धाञ्जलीका लागि राखिएको थियो। पशुपतिमा यशोदालाई श्रद्धाञ्जली दिन आफन्त, शुभचिन्तक र कलाकारहरूको भिड लागेको थियो। यशोदा र मदन कृष्ण दम्पतिका यमन र सरना गरी दुई सन्तान छन्। 2030 सालमा सूर्यविनायक मन्दिरमा मदन कृष्णले यशोदासँग परिवारको मन्जुरीमा अन्तर्जातीय विवाह गरेका थिए।
पशुपति परिसर क्षेत्रलाई आजदेखि मगन्ते रहित क्षेत्र घोषणा गरिएको छ। अशक्त, असहाय र विभिन्न बहानामा पशुपति क्षेत्र वरपर बस्ने मगन्तेहरूलाई पुनर्स्थापन गरी पर्यटकीय हिसाबले अझै व्यवस्थित गर्ने उद्देश्यले यस्तो घोषणा गरिएको हो। पशुपति क्षेत्र वरपर 152 जना व्यक्तिहरू मागेर जीवनयापन गर्ने गरेको पशुपति क्षेत्र विकास कोषको तथ्याङ्क छ। हटाइएका व्यक्तिहरूलाई मानव सेवा आश्रम र रक्षा नेपालमा पुनर्स्थापन गरिएको हो। काठमाडौँका विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरूमा मागेरै गुजारा गर्नेको संख्या करिब 500 को हाराहारीमा रहेको छ। स्वास्थ्य सेवा विभागको निमित्त महानिर्देशकमा डाक्टर गुणराज लोहनी नियुक्त हुनुभएको छ। स्वास्थ्य राज्य मन्त्री पद्मा कुमारी अर्यालले सोमबार मन्त्री स्तरीय निर्णय गर्दै स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक लोहनीलाई विभागको निमित्त महानिर्देशक पदमा नियुक्त गर्नुभएको स्वास्थ्य मन्त्रालयका उपसचिव बाबुराम खनालले जानकारी दिनुभयो।
स्वास्थ्य राज्यमन्त्री पद्मा कुमारी अर्यालले सोमबार मन्त्रीस्तरीय निर्णय गर्दै स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक लोहनीलाई विभागको निमित्त महानिर्देशक पदमा नियुक्त गर्नुभएको स्वास्थ्य मन्त्रालयका उपसचिव बाबुराम खनालले जानकारी दिनुभयो। स्वास्थ्य सेवा विभागको महानिर्देशकमा 12औं तहका कर्मचारी नियुक्त गर्नुपर्ने प्रावधान भएको तर डाक्टर लोहनी 11औं तहका कर्मचारी रहनु भएकाले निमित्त दिएको हो। स्वास्थ्य मन्त्रालयको 12औं तहमा हाल प्रमुख विशेषज्ञ डाक्टर सुभाष प्याकुरेल मात्र हुनुहुन्छ भने 12औं तहको 3 पद खाली छ। त्यसैगरी मन्त्रालयको नीति योजना तथा अन्तर्राष्ट्रिय समन्वय महाशाखामा महेन्द्र श्रेष्ठ र डाक्टर श्रीकृष्ण गिरीलाई बीमा बोर्डको कार्यकारी निर्देशकको जिम्मेवारी दिएको छ। स्वास्थ्य मन्त्रालयको चिकित्सा महाशाखाका प्रमुख डाक्टर भोलाराम श्रेष्ठलाई वीर अस्पतालमा सरुवा गर्दै अनुगमन तथा मूल्याङ्कन महाशाखामा व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर दिपेन्द्र रमन सिंहलाई जिम्मेवारी दिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अनुगमन महाशाखामा व्यवस्थापन महाशाखाका डाक्टर भीमसिंह टिङ्करीलाई व्यवस्थापन महाशाखाको जिम्मेवारी, डाक्टर विकास देवकोटालाई परिवार स्वास्थ्य महाशाखामा डाक्टर तारा पोखरेललाई दिएको छ। यसैगरी इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा डाक्टर केदार सेन्चुरीलाई नियुक्त गरेको उपसचिव खनालले जानकारी दिनुभयो।
हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब नेताको भोलि।
मलाई लाग्दछ पशुपति साँचो अर्थमा भन्ने हो भने, धार्मिक हिसाबबाट भन्ने हो भने, धार्मिक पर्यटनको हिसाबबाट देशको नम्बर 1 हो अहिलेसम्म। भोलि भविष्यमा लुम्बिनीले जित्यो अर्कै कुरा हो, हैन? लुम्बिनीले जित्न सक्छ है, अहिले म भन्न राम्रो काम गर्यो भने लुम्बिनीले जित्न सक्छ।
अब एक हप्ताभित्र 22वटा नमुना कानुनहरू स्थानीय तहमा पुगिसक्छ, मतलब प्रदेशमा पुगिसक्छ र प्रदेशले त्यही नमुना कानुनमा आधारित भएर आफ्नो अधिकार सूचीभित्र रहेका कानुनहरूलाई चाहिँ बनाएर आफ्नो चाहिँ संसदले पारित गरे पछाडि त्यो कानुनको रूप धारण गर्नेछ। त्यसरी यो सहजीकरण हामीले गर्दैछौँ।
लगानी र उत्पादनकर्ताहरूको बिचको समन्वयलाई कसरी चाहिँ अझ अभियानात्मक रूपले अगाडि बढाउँछौँ, यसले विकासको अगाडिको बाटो अझ मार्ग प्रशस्त गर्छ जस्तो मलाई लाग्छ।
रूपन्देहीको एक अनाथ आश्रममा बस्नका लागि पक्की भवन र पर्याप्त कोठा छन्। खान लाउन, शिक्षा दीक्षा र हेरचाह सबै पक्ष राम्रो छ। संस्थाको छवि पनि राम्रो छ। तर आश्रममा आश्रय लिन आउनुपर्ने अनाथकै अभाव छ। तिलोत्तमा नगरपालिकामा रहेको आत्मशान्ति अनाथ आश्रम सम्पूर्ण रूपले पूर्ण भए पनि आश्रय लिनेको अभाव छ। आश्रममा 25 जना अनाथ बालबालिका राख्न मिल्ने 10 कोठा सहितको 2 तले भवन छ, तर आश्रममा 6 जना मात्र बालबालिकाले आश्रय लिइरहेका छन्।
बालबालिका 25 जना राख्ने हाम्रो नियम हो। त्यसमा 19 जना बालबालिका हाम्रो बिदाई भएका हुन् र बिदाई हुने र अरू नथपिने गर्दाखेरि अहिले 6 जना मात्रै छन् र त्यसमा हामीले सबै मिडियाहरूबाट पनि प्रचार गरिराखेका छौँ बालबच्चाका लागि। भेटाएमा पाएमा 2 वर्ष माथिका 7 वर्ष मुनिका बाबुआमा दुवै गुमाएका बालबालिकाहरू अनि बेवारिसी बालबालिका बाबुआमा पत्ता नलागेका त्यस्ता बच्चाहरू पाएमा हामीले 19 जना बालबालिका आजैको मितिमा भर्ना गर्न हामी तयार छौँ।
आफ्नै करिब 1 कट्ठा जग्गामा 2053 सालदेखि अनाथ आश्रम सञ्चालन गर्दै आएकी मैना देवीले हालसम्म 25 जनालाई पालन पोषण र शिक्षा दीक्षा दिएर 19 जनालाई विदाई गरिसकेकी छिन्।
बालबालिकाको उमेर बढ्दै जाँदा कानुनी रूपमा 16 वर्ष माथिका बालबालिका राख्न नमिल्ने भएकाले अहिले आश्रम खाली जस्तै भएको हो।
स्थापना काल त अब डरलाग्दो भयावह अवस्था थियो, किनभने एउटा हातमा एक मुठी चामल, एउटा हातमा एक मुठी दाल माग्दै माग्दै हिँडेर दिनभरमा एक पाथी चामल पनि नपुगेको अवस्था थियो र मुष्टिदानबाट चलाएको आश्रम हो। अब अहिले चाहिँ बालबालिका पाएमा सहयोगको पनि खाँचो नरहने यो आश्रमले देखाएको छ।
आश्रम सञ्चालनलाई दिगो बनाउने उद्देश्यले अहिले 37 लाखको अक्षय कोष समेत स्थापना गरिएको छ। अक्षय कोषलाई 1 करोडसम्म पुर्याउने लक्ष्य राखिएको छ। तर आश्रममा बालबालिका नहुँदा सञ्चालक भने चिन्तामा छन्। विकास पराजुली, रूपन्देही। डडेलधुराको बेथस्दा बालगृहको पर्याप्त भौतिक संरचना नहुँदा बालबालिकाहरू प्रभावित बनेका छन्। बालगृहमा बाजुरा र डडेलधुराका 10 जना अनाथ बालबालिकाले आश्रय लिँदै आएका छन्।
डडेलधुराको अमरगढी नगरपालिका 7 पोखरामा 2071 सालमा स्थापना भएको बालगृहमा अहिले 10 जना बालकहरू छन्। बालगृहमा पर्याप्त कोठा तथा खेल मैदानको अभाव हुँदा बालकलाई समस्या भएको छ।
हामीलाई आर्थिकी र भौतिकी कुराको खाँचो छ। बालबालिकालाई खेल्नुपर्ने खेल सामग्रीको कुराहरू र खेल मैदानको कुराहरू र कोठा पनि साँघुरो छ। मापदण्ड अनुसार हामीले गर्न सकेका छैनौँ, अर्को कुरा भन्न चाहन्छु र मापदण्ड अनुसार नै लैजाने भन्ने मेरो इच्छा हो।
बालगृहका बालकहरूलाई एउटा चर्चको माथिल्लो तलामा एउटै कोठाभित्र राखिएको छ। भिरालो ठाउँमा रहेको बालगृहको खेल मैदान समेत छैन। पर्याप्त कोठा र खेल मैदान नहुँदा बालकलाई बस्न, पढ्न तथा अतिरिक्त क्रियाकलापको तयारी गर्न असहज भएको छ।
अनि हामीसँग अलिक ग्राउन्डको कमी छ। अझै हामीलाई सहयोग भएपछि हामी अझै ग्राउन्डहरू बनाउन सक्छौँ अनि अरू भवनहरू पनि बनाउन सक्छौँ। म जस्ता अरू बालबालिकाहरू पनि आउन सक्छन् अनि पढ्न सक्छन्। उनीहरूले ज्योतिहरू शिक्षाको बाटोहरू पाउन सक्छन्, उनीहरूले जीवन पाउन सक्छन् भन्ने मेरो कुरा यही छ।
बालगृहमा भौतिक संरचनाकै अभावमा बालकहरू मात्रै राखिएको छ। बालगृहको समस्याबारे गम्भीर भएको र आवश्यक सहयोग गर्ने प्रतिबद्धता नगरपालिकाले जनाउँदै आएको छ।
थोरै स्रोत साधनमा यो सञ्चालन गरिरहनु भएको छ। यसमा स्थानीय सरकारले यहाँ खेल मैदान बनाइदिने कुराहरूदेखि लिएर यहाँको उहाँहरूलाई अन्य फर्निचरका कुराहरू, त्यसै गरी शैक्षिक सामग्रीका कुराहरूदेखि लिएर यी विभिन्न कुराहरूमा सहयोग गर्न सकिन्छ। यो स्थानीय सरकारले एउटा महत्त्वपूर्ण अङ्गका रूपमा लिन्छ र यसको संरक्षण सम्वर्धन गर्न हामी प्रतिबद्ध छौँ।
बालगृहलाई आर्थिक, भौतिक र नैतिक रूपमा सहयोगको खाँचो छ। बालगृहले नयाँ भवन निर्माणका लागि विभिन्न सङ्घ संस्था लगायत स्थानीय तहसँग समन्वय गरेर अघि बढ्ने जनाएको छ। डडेलधुराबाट आशिष मल्लको रिपोर्ट।
दाङको तुलसीपुर उपमहानगरपालिकालाई स्मार्ट सिटीका रूपमा विकास गर्ने उद्देश्यका साथ अटो भिलेज निर्माण गर्न थालिएको छ। तुलसीपुर उपमहानगरपालिकाको यो अभियानलाई अटो पार्ट्स व्यवसायीहरूले समेत साथ दिएका छन्।
तुलसीपुर बजारलाई स्मार्ट सिटी बनाउने योजना अन्तर्गत अटो भिलेज निर्माण गर्न सुरु गरिएको छ। तुलसीपुर उपमहानगरपालिकाले अटो भिलेज निर्माण समिति गठन गरी निर्माण कार्य अघि बढाएको हो। पातो खोलाको दायाँ र बायाँ किनारमा अटो भिलेज बनाउने भएकाले अहिले तटबन्ध गर्ने काम भइरहेको छ। आगामी एक वर्षभित्र अटो भिलेज निर्माण गरिसक्ने गरी काम भइरहेको निर्माण समितिले जनाएको छ।
यो चाहिँ त्यहाँ बस पार्कमा अटो व्यवसायहरू बसेका थिए, तर त्यो नमुनाको रूपमा हाम्रो चाहिँ बस पार्क बनाउने भएको कारणले गर्दा अब अटो भिलेजलाई व्यवस्थापन गर्ने भएकोले गर्दा हामीले चाहिँ 9 नम्बर वाडामा चाहिँ हामीले यो अटो भिलेज निर्माण गर्दैछौँ। यो चाहिँ हामीले एक वर्षभित्र पुरै काम सक्नुपर्ने र त्यहाँ चाहिँ विकासको काममा नरोक्ने भएको कारणले गर्दा अटो भिलेजलाई हामी चाहिँ एक वर्षभित्र हामीले पूर्ण रूपमा संरक्षण गरी हाम्रा भौतिक संरचनाहरू पुनर्निर्माण गरी हामी चाहिँ सर्ने चाहिँ एउटा निश्चित गरेका छौँ।
करिब 5 बिघा क्षेत्रफलमा निर्माण थालिएको अटो भिलेज निर्माणका लागि तुलसीपुर उपमहानगरपालिकाले 20 लाख बजेट विनियोजन गरेको छ। 125 जना अटो पार्ट्स व्यवसायीले 20 लाख रुपैयाँ सङ्कलन गरेका छन्। तटबन्धमा मात्रै करिब 3 करोड रुपैयाँ खर्च हुने र अटो भिलेज निर्माण भइसक्दासम्म करिब 7 करोड रुपैयाँ खर्च हुने तुलसीपुर उपमहानगरपालिकाको आकलन छ। अटो भिलेजमा लाग्ने सबै बजेट तुलसीपुर उपमहानगरपालिकाले बेहोर्नेछ।
त्रिशुर महानगरपालिकाले तटबन्ध निर्माण कार्य सुरु गरेको छ। यसको लागि हाल 40 लाख रुपियाँ विनियोजन गरेर चाहिँ उपभोक्ता समिति मार्फत काम सञ्चालन भइरहेको छ र झन्डै झन्डै हामीले 700 मिटर जति तटबन्ध गर्ने लक्ष्य रहेको छ। यसको लागि 3 करोड रुपियाँ लगानी लाग्ने र यसको पूर्वाधार जस्तै सडक, खानेपानी, विद्युत र त्यहाँको निर्माण हुने सार्वजनिक शौचालय, सेमिनार गृह निर्माण गर्नको लागि झन्डै हामीलाई 7 करोड रुपियाँ लाग्ने अनुमान गरेका छौँ।
हाल नयाँ बस पार्कमा रहेका अटो पार्ट्सका पसल निर्माण सकिएपछि अटो भिलेजमा सारिनेछ भने बस पार्क क्षेत्रको विस्तार गरिनेछ। दाङबाट गणेश आचार्यको रिपोर्ट।
जनता समाचारमा अबको पालो आर्थिक समाचारको। आज शेयर बजारको परिसूचक नेप्से 6 अङ्कले बढेको छ। आज 160 कम्पनीको 21 करोड 81 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। फाइनान्स 1 अङ्कले घटेबाहेक सबै उपसूचकहरू आज बढेका छन्। ब्याङ्किङ 3, व्यापार 2, होटेल 12, विकास बैंक 11, जलविद्युत 13, बीमा 25, उत्पादन 63, अन्य 5 र माइक्रो फाइनान्स उपसूचक 2 अङ्कले बढेका छन्। सिटिजन्स इन्भेस्टमेन्ट ट्रस्टको 1 करोड 25 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ भने स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क पनि 1 करोड 6 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएर धेरै रकमको कारोबार हुने कम्पनीमा अग्रस्थानमा छ। धेरै नाफा कमाउनेमा नेपाल कम्युनिटी विकास ब्याङ्कको लगानीकर्ता अग्रस्थानमा रहेका छन्। यसका लगानीकर्ताले सबैभन्दा धेरै 6% र समता माइक्रो फाइनान्सका लगानीकर्ताले 4% कमाएका छन्। यता वरुण हाइड्रो पावर र अरुण भ्याली हाइड्रो पावरका लगानीकर्ताले भने सबैभन्दा धेरै 5% गुमाएका छन्। राजनीतिक नियुक्तिका पदाधिकारी र कर्मचारीहरूले बुद्ध जन्मस्थल लुम्बिनी गुरु योजना मिच्दै विभिन्न सम्झौताहरू गरिरहेका छन्। सरकार बदलिएपछि फेरिने पदाधिकारीले विभिन्न देशलाई लुम्बिनी गुरु योजना विपरीतका संरचना निर्माण गर्न समेत दिइरहेका छन्। 6 वर्ष लामो अध्ययन र अनुसन्धानपछि सन् 1978मा जापानी वास्तुविद प्राध्यापक केन्जो टाङ्गेले लुम्बिनी गुरु योजना तय गरेर नेपाल सरकारलाई बुझाइदिए। लगत्तै स्वीकृत भएर लागू भएको गुरु योजना कार्यान्वयन गर्ने भन्दा बढी मिच्ने काम हुँदै आएको छ। अहिलेसम्म रोकिन सकेको छैन। गुरु योजना अन्तर्गतका 155 बिघा क्षेत्रफलमध्ये मोनास्ट्रिक जोनमा नियम विपरीत काम भइरहेको छ। इच्छुक राष्ट्र तथा संस्थाले प्रस्ताव गरेपछि नक्सा अनुसार वर्गीकरण गरिएका 3 प्रकारका प्लटमध्ये एउटा दिने व्यवस्था छ। तर लुम्बिनी विकास कोषका कर्मचारी र पदाधिकारीले भने आफू खुसी निर्णय गरी 2-3 वटासम्म प्लट दिएका छन्।
अहिलेसम्म त्यसरी हामीले गुरुयोजनालाई बिगार्ने गरी केही काम गरेका छैनौँ। तर यसमा बहस हुन्छ, कुनै पोजिटिभ इम्प्याक्ट आउँछ, बाहिरबाट पनि अलिकति रिभाइज गरौँ, पोजिटिभली रिभाइज गरौँ भन्यो भने त्यो हार्दिकता देखाउनलाई हामी उदार छौँ। तर अहिलेसम्म त्यसको ठोस यसरी नै गर्नुपर्छ भन्ने कुनै बहस भइसकेको छैन। गर्नु चाहिँ पर्छ है भन्ने चाहिँ कुराहरू आएको छ।
सरकार बदलिएसँगै कोषको पदाधिकारी फेरिने भएकाले पनि गुरु योजना विपरीतका काम भइरहेको हो। 95% काम सम्पन्न भएको मोनास्ट्रिक जोनमा अब 6वटा मात्र प्लट बाँकी रहेका छन्।
मास्टर प्लानले तोकेको योजनाहरू मात्र प्रायोरिटाइज गरेर छिटै छिटै यसलाई सम्पादन गरौँ। सम्पादन गरेपछि एकचोटि मास्टर प्लानको पुनरावलोकन गर्नुपर्छ। भएका त्रुटिहरूलाई हामीले कसरी एड्रेस गर्ने र नयाँ कम्पोनेन्टहरू, नयाँ नहुने चिजहरू कसरी थप्नबाट रोकेर यसलाई लैजाने भन्ने एउटा कन्सेप्ट चाहिँ सोध्दैछौँ।
मोनास्ट्रिक जोनमा 17 राष्ट्रले बौद्ध परम्परा झल्कने गुम्बा, विहार र ध्यान केन्द्रहरू बनाएका छन्। जोनमा 200, 120 र 80 वर्गमिटरका 42वटा प्लट छन्। राजनीतिक नियुक्तिबाट आएका कर्मचारी र पदाधिकारीहरूले थाइल्याण्ड, बर्मा, चाइना, कोरिया, कम्बोडियाका विहार बनाउन गुरुयोजना विपरीत 2-3 वटा प्लट दिएका छन्। रूपन्देहीबाट प्रकाश न्यौपानेको रिपोर्ट। सम्झौता अनुसार काम नगरी अलपत्र पारिएका सडक निर्माण आयोजनाहरूको 1 नम्बर प्रदेश सरकारले अनुगमन सुरु गरेको छ। मन्त्रीपरिषद बैठकले आन्तरिक मामिला तथा कानून मन्त्रीको संयोजकत्वमा अनुगमन समिति गठन गरिएको हो।
एक नम्बर प्रदेश सरकारले अल्पत्र पारिएका सडक निर्माण आयोजनाहरूको अनुगमन सुरु गरेको छ। पहिलो पटक रानी विराटनगर इटहरी धरान 6 लेन अलपत्र सडकको अनुगमन गरिएको छ। अनुगमन समितिको निर्देशनपछि उक्त सडक निर्माण कार्यलाई तीव्रता दिने आयोजनाले जनाएको छ।
अनुगमनको काम सुरु भयो। म स्वयं पनि प्रत्यक्ष रूपमा अहिले यो अनुगमनमा म आफू निस्किएको छु।
त्यसो हुँदाखेरि चाहिँ सबै समस्याहरूको हामी पहिचान गर्छौँ, अध्ययन गर्छौँ। त्यस पश्चात प्रदेश सरकारले पहल गर्नुपर्ने कुराहरू बजेटका कारणले हो भने हामी सम्बन्धित ठाउँमा तुरुन्तै हामी कुराकानी गर्छौँ।
यो सडक खण्डका लागि पूर्वाञ्चल क्षेत्रीय सडक निर्देशनालय दमकले समयमै रकम निकासा नहुँदा समस्या भएको जनाएको छ। अझै पनि 40 देखि 45 करोड रकम निर्माण कम्पनीलाई भुक्तानी गर्न बाँकी रहेको निर्देशनालयले जनाएको छ।
यो 630 मिटर लम्बाइमा सडकको सीमा कम छ, 16 16.5 मिटर मात्रै छ। त्यतिले हामीलाई पुग्दैन। यहाँ हामीलाई चाहिँ मिनिमम अरू अन्त जसरी हामीले बनाइरहेछौँ त्यस्तै बनाउनुको लागि कम्तीमा पनि 30 मिटर चाहिँ चाहिन्छ। त्यो हो, त्यसैको त्यो जग्गा जुन हामीले एक्वायर गर्नुपर्ने छ त्यो लिन चाहिँ हाम्रो प्रक्रिया चलिरहेको अवस्था।
अनुगमन टोलीले विराटनगरको रानीदेखि सुनसरीको चतरासम्म भइरहेको कामको अनुगमन गरेको थियो।
यी तपाईँहरूका समस्या पनि र सरकारी क्षेत्रतिर रहेका समस्याहरू पनि हामी यथाशीघ्र समाधान गरेर अगाडि बढ्छौँ। र यसमा तपाईँ हामी सबै यो राज्यका नागरिक र हामी यसका उपभोक्ता पनि भएको हुनाले यो हाम्रो आफ्नो काम पनि हो। त्यो ढङ्गले नै यसलाई हामीले सम्पन्न गर्नुपर्नेछ।
क्षेत्रीय सडक निर्देशनालयका अनुसार रानीदेखि धरानसम्मको 6 लेन सडक निर्माण सम्पन्न गर्नका लागि 10 अर्ब 96 करोड बजेट लाग्ने अनुमान गरिएको छ। बजेट अनुसार 7 अर्ब बराबरको काम ठेक्कामा लागिसकेको छ। ठेक्कामा लागेको कामको 38% बजेट समेत खर्च भइसकेको आयोजनाले जनाएको छ। मोरङबाट विनोद तिमसिनाको रिपोर्ट।
हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। धनगढी प्रिमियर लिग क्रिकेटमा घरेलु टिम चौराहा धनगढीले दोस्रो जित दर्ता गरेको छ।
आज भएको खेलमा महेन्द्रनगर युनाइटेड विरुद्ध 8 विकेटको जित निकाल्दै टिम चौराहा धनगढीले दोस्रो जित दर्ता गरेको हो। संघीय प्रहरी इकाइको मैदानमा 132 रनको विजयी लक्ष्य पछ्याएको धनगढीले 18 ओभरमा 2 विकेटको क्षतिमा लक्ष्य भेटायो। धनगढीको जितमा सुनिल धमलाले not out 46 run बनाउँदा रोशन मुस्तफाले 39, असफाह अहमदले 30 तथा सोनु तामाङले not out 15 run बनाए। यसअघि टस हारेर ब्याटिङ गरेको महेन्द्रनगर युनाइटेडले निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 131 रन बनाएको थियो। महेन्द्रनगरका पुनित मेहराले सर्वाधिक 40, भुवन कार्की 32, पुनित विष्टले 24 तथा कप्तान विनोद भण्डारीले 11 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्क बनाउन सकेनन्। जितपछि धनगढी चौराहा लिग तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। प्रतियोगिता अन्तर्गत भोलि विराटनगर किङ्स र रूपन्देही च्यालेन्जर्स तथा सिवाइसी अतुरिया र काठमाडौँ गोल्डेन्स बीच प्रतिस्पर्धा हुनेछ। लिग तालिकामा काठमाडौँ गोल्डेन्स निरन्तर 2 खेल जिते 4 अङ्कका साथ शीर्ष स्थानमा, धनगढी चौराहा दोस्रो तथा सिवाइसी अतुरिया तेस्रो स्थानमा छ।
युरोपियन च्याम्पियन्स लिग अन्तर्गत भोलिदेखि क्वार्टर फाइनलको खेल सुरु हुँदैछ। पहिलो खेलमा रियल मड्रिड र युभेन्टस तथा सेभिल्ला र बायर्न म्युनिख आमने सामने हुँदैछन्। च्याम्पियन्स लिगमा सर्वाधिक सफल टिम रियलले पहिलो लेगमा युभेन्टससँग एलिनाज स्टेडियममा राति 12:45 बजे खेल्नेछ। रियलका प्रशिक्षक जिनेदिन जिदानको पूर्व क्लब युभेन्टस विरुद्धको खेलमा क्लबका उत्कृष्ट खेलाडी Cristiano Ronaldo, Sergio Ramos midfielder Isco टिममा फर्कनेछन्। लालिगा अन्तर्गत लास पल्मोस विरुद्धको खेलमा यी खेलाडीलाई आराम दिइएको थियो। अर्को खेलमा सेभिल्लाले जर्मन जाइन्ट बायर्न म्युनिखसँग खेल्नेछ। क्वार्टर फाइनलमा म्यान्चेस्टर युनाइटेडलाई हराएको सेभिल्ला घरेलु मैदानमा 5 पटकको च्याम्पियन बायर्नलाई हराउँदै नयाँ इतिहास बनाउने लक्ष्यमा छ। अन्तिम पटक 1958मा युरोपियन कपको क्वार्टर फाइनलमा पुगेको सेभिल्ला यसपटक बायर्नलाई हराउँदै पहिलो पटक च्याम्पियन्स लिगको सेमी फाइनलमा पुग्ने योजनामा छ। भोलिको खेलमा बायर्नको पहिलो रोजाइका goalkeeper Manuel Neuer, midfielder Kingsley Coman र डिफेन्डर जोआ बेर्नाट बिना नै मैदानमा उत्रनेछन्। यी दुई टिम पहिलो पटक च्याम्पियन्स लिगमा खेल्न लागेका हुन्।
अब अन्तर्राष्ट्रिय समाचार।
दक्षिण कोरियाले पूर्व राष्ट्रपति पार्क गेउन हाई विरुद्धको भ्रष्टाचार सम्बन्धी मुद्दाको फैसला अदालतबाटै प्रत्यक्ष प्रसारण गरिने भएको छ।
दक्षिण कोरियाली पूर्व राष्ट्रपतिको मुद्दाको फैसला अदालतबाटै प्रत्यक्ष प्रसारण गरिने भएको छ। दक्षिण कोरियाको राजधानी सोल स्थित एक अदालतले सो जानकारी दिएको हो। उनलाई निकै लामो समयसम्म जेल सजाय दिन सक्ने अनुमान गरिएको छ। उनलाई दिइने सजायको बारेमा राष्ट्रिय टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिने तयारी भएको अदालतको भनाइ छ। पूर्व राष्ट्रपति हाई हाल थुनामै छिन्। उनीमाथिको कारबाहीको जानकारी उनले नै प्रत्यक्ष हेर्न र सुन्न पाउने गरी यस्तो प्रसारण गर्ने व्यवस्था गरिएको जानकारी अदालतको छ। उनलाई भ्रष्टाचारको आरोपमा थुनामा राखेर अनुसन्धान गरिएको छ। सन् 2017 को मार्च महिनामा उनलाई नियन्त्रणमा लिएको थियो। उनले गरेको भनिएको भ्रष्टाचारमा उनलाई कम्तीमा पनि 30 वर्षको जेल सजायको माग गरिएको छ। 66 वर्षीय पार्क दक्षिण कोरियाको पहिलो महिला राष्ट्रपति हुन्। उनीमाथि आफू राष्ट्रपति रहँदा शक्तिको दुरुपयोग गरेको आरोपमा मुद्दा चलिरहेको छ। सो मुद्दामा पछिल्लो एक वर्षदेखि सुनवाई जारी छ। गत वर्षको मार्च महिनामा उनीमाथि भ्रष्टाचारको आरोपमा मुद्दा दायर गरिएको थियो। महाअभियोग लगाएर निकालिएको उनी दक्षिण कोरियाली पहिलो राष्ट्रपति हुन्। शुक्रबार उनको मुद्दाको फैसला हुने अनुमान गरिएको छ।
इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हजारौं अफ्रिकी आप्रवासीलाई पुनर्स्थापित गर्ने सम्बन्धी संयुक्त राष्ट्रसंघको सम्झौतालाई स्थगित गरेका छन्। आप्रवासीहरूको बसोबास रहेको दक्षिणी तेल अबीबका बासिन्दासँग भेट्ने भन्दै नेतन्याहुले उक्त योजनालाई रोकिराखेका हुन्। संयुक्त राष्ट्रसंघको शरणार्थी सम्बन्धी संस्थासँगको 5 वर्षे सम्झौता अनुसार गैरकानूनी रूपमा इजरायल प्रवेश गरेका 16,250 अफ्रिकी छन्। सोमबार पत्रकार सम्मेलनमा बोल्दै नेतन्याहुले पश्चिमा देशमा जति आप्रवासीहरू पुनर्स्थापित हुन्छन् त्यति नै संख्याका आप्रवासीलाई इजरायलले पनि अस्थायी बास दिइने बताएका थिए। तर इजरायलको सर्वोच्च अदालतले आइतबार सुरु हुने भनिएको देश निकाला रोकिदिएको थियो। मध्यराती फेसबुकमा एउटा सन्देश राख्दै नेतन्याहुले संयुक्त राष्ट्रसंघको सम्झौता स्थगन गरिएको घोषणा गरेका हुन्। प्रधानमन्त्री नेतन्याहुले रुवान्डापछि हटेको भन्दै यसअघिको सम्झौता विफल भएको बताएका छन्। अन्त्यमा आजको डायरी। चैत 23 गतेदेखि हुने 3 दिने भारत भ्रमणबारे प्रधानमन्त्री केपी ओलीले संघीय संसदलाई जानकारी गराउनु भएको छ। संयुक्त संसदमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफ्नो भारत भ्रमण कति सम्झौता भए भन्नेमा भन्दा कति महत्वपूर्ण भयो भन्नेमा केन्द्रित हुने बताउनुभयो। छिमेकी भारत र चीनसँग सन्तुलित, भरपर्दो, मैत्रीपूर्ण, समानता, पारस्परिक लाभ र विश्वासयुक्त सम्बन्धका आधारमा तय हुने सरकारको नीति रहेको प्रधानमन्त्री ओलीले बताउनुभयो। नेपालको विदेश नीति वा छिमेक नीति भनेकै मित्रता रहेकोमा उहाँले जोड दिनुभयो। प्रतिपक्षी दल नेपाली कंग्रेसले अरूलाई दोष लगाएर जिम्मेवारीबाट पन्छिने बाटोमा नलाग्न सरकारलाई चेतावनी दिएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै नेपाली कंग्रेसका सांसद मिनेन्द्र रिजालले हालै सार्वजनिक श्वेतपत्रमा अघिल्लो सरकारले गरेका निर्णयलाई अवमूल्यन गरी दोषारोपण गर्ने काम भएको भन्दै आरोप प्रत्यारोपको बाटोमा नलाग्न चेतावनी दिनुभयो। हालै सार्वजनिक श्वेतपत्रमा सरकारी ढुकुटी रित्तो अवस्थामा छ भनेर सरकारले अतिरञ्जित गरेको आरोप पनि उहाँले लगाउनुभयो। पशुपति परिसर क्षेत्रलाई आजदेखि मगन्ते रहित क्षेत्र घोषणा गरिएको छ। अशक्त, असहाय र विभिन्न बहानामा पशुपति क्षेत्र वरपर बस्ने मगन्तेहरूलाई पुनर्स्थापन गरी पर्यटकीय हिसाबले अझै व्यवस्थित गर्ने उद्देश्यले यस्तो घोषणा गरिएको हो। पशुपति क्षेत्र वरपर 152 जना व्यक्तिहरू मागेर जीवनयापन गर्ने गरेको पशुपति क्षेत्र विकास कोषको तथ्याङ्क छ। हटाइएका व्यक्तिहरूलाई मानव सेवा आश्रम र रक्षा नेपालमा पुनर्स्थापन गरिएको छ। धनगढी प्रिमियर लिग क्रिकेटमा घरेलु टिम चौराहा धनगढीले दोस्रो जित दर्ता गरेको छ। आज भएको खेलमा महेन्द्रनगर युनाइटेड विरुद्ध 8 विकेटको जित निकाल्दै टिम चौराहा धनगढीले दोस्रो जित दर्ता गरेको हो। संघीय प्रहरी इकाइको मैदानमा 132 रनको विजय लक्ष्य पछ्याएको धनगढीले 18 ओभरमा 2 विकेटको क्षतिमा लक्ष्य भेट्टाएको हो। प्रतियोगिता अन्तर्गत भोलि विराटनगर किङ्स र रूपन्देही च्यालेन्जर्स तथा सीवाईसी अत्तरिया र काठमाडौँ गोल्डेन्स बीच प्रतिस्पर्धा हुनेछ।
दक्षिण कोरियाली पूर्व राष्ट्रपति पार्क गेउनहाई विरुद्धको भ्रष्टाचार सम्बन्धी मुद्दाको फैसला अदालतबाटै प्रत्यक्ष प्रसारण गरिने भएको छ। उनलाई निकै लामो समयसम्म जेल सजाय दिन सकिने अनुमान गरिएको छ। पूर्व राष्ट्रपति हाई हाल थुनामै छिन्। उनीमाथिको कारबाहीको जानकारी उनले नै प्रत्यक्ष हेर्न र सुन्न पाउने गरी यस्तो प्रसारण गर्ने व्यवस्था गरिएको अदालतले जानकारी दिएको छ। महाभियोग लगाएर निकालिएको उनी दक्षिण कोरियाली पहिलो राष्ट्रपति हुन्। हवस्, अहिलेको जनता समाचार यति नै।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।